बाहिर चर्को घाम छ। घामले सेयर किन्न छुटेकोलाई पोलेको भन्दा पनि बढ्ता पोलिरहेको छ। त्यतिकैमा साँझ पर्छ, सिमसिम पानी पनि पर्छ। श्रावणको महिना छ। प्रकृतिले पनि हरियाली देखाएको छ। प्रकृतिको हरियालीकै बीच कतै हरिया बोटहरू छन्, कतै हरियो झाडीहरू पनि छन्। प्रकृतिको प्रकोपको रूपमा चिनिने महिलाहरूको हातमा पनि हरियाली थपिएको छ। अनि लगानीकर्ताहरूलाई पनि एउटा हरियालीले छोएको छ। त्यो हो नेप्सेको हरियाली। अन्य सबै हरियाली मध्येको सबैभन्दा सुन्दर हरियाली, पोर्टफोलियोको हरियाली, प्रत्येक सेक्टरको हरियाली, टिएमएसको हरियाली, सबैभन्दा लोभलाग्दो हरियाली नेप्सेको हरियाली। 3 वर्ष बितिसकेको थियो। बुलको र नेप्सेको शारीरिक भेट भएको भने थिएन। बुलसँगको शारीरिक सम्भोग नपाएर तिर्खाएको नेप्सेको जवानीलाई पूरा गर्ने तर्खरमा बुल छ भन्ने कुरा कुनै नौरो कुरा भने थिएन। पछिल्लो भेटमा बुलको स्ट्यामिना 3200 सम्म मात्र पुगेर फर्किएको थियो, तर नेप्सेको जवानीलाई त्यतिले मात्र भने पुगेको थिएन। पुगोस् पनि कसरी? प्रकृतिले नै छोरी मान्छेलाई बुलको स्ट्यामिना सधैँ कम लाग्ने बनाइदिएको छ। जसरी बुल 3200मा थाकेर नेप्सेलाई चरम आनन्दको एक झल्को मात्र देखाएको थियो, त्यसरी नै 3 वर्ष अगाडि 3 मिनटसम्मको मात्रै आनन्द उसले भोगेकी थिए। नेप्सेले बुल बोलाएको जसरी नै उसले भने मलाई बोलाएकी थिए। ठिक त्यसरी नै जसरी असार 13मा नेप्सेले बुललाई आफूतिर बोलाएको थियो। 3 वर्षपछिको ऊसँगको भेट सम्झिँदा शरीरको एउटा अङ्ग त्यसै खुसी भइहाल्छ। पहिला 3200 पुग्दा चरम आनन्दले बटारिएका ती आँखा, 3500 नपुगी फर्किन्न भन्ने त्यो झुटो आत्मविश्वास र 3200मै स्खलित भएर 1800सम्म झरेको यथार्थ। कति मिल्दाजुल्दा छन् बुल र नेप्सेको सम्भोगसँग उसको र मेरो सामिप्यता। 10 मिनट टिक्छु भन्ने त्यो मेरो झुटो आत्मविश्वास, 3 मिनटमै स्खलित भएर अर्को 1 घन्टासम्मको क्यान्डलको कन्सोलिडेसन। नेप्से र बुलको तलमाथिमा पनि दिमागको एउटा पाटोले उसलाई नै सम्झिरहन्छ। उसको त्यो नेप्सेको जस्तो चाल, माइक्रो फाइनेन्स सेक्टरको लोभलाग्दो बढाइ जस्तो लोभलाग्दो त्यो गुलाबी ओठहरू, चार्टको प्याटर्नमा जस्तै डबल टप बनेको उसको ती छाती अनि डबल टप पछिको नेप्सेको कुदाई जसरी नै बेसनक कुदिरहेको दुवैजनाको मुटुको चाल। नेप्सेको मार्केटमा बुल पसेको भन्दा छिटो उसलाई आफ्नो मार्केटमा मेरो नामको क्यान्डल पसाउनु थियो। तर प्रकृतिको लीला नै यस्तो हुन्छ कि सबै कुराले धैर्यता पनि माग्छ। 3 वर्षपछि हुन लागेको भेट सामान्य भेट भने थिएन। बुललाई नेप्सेको हाई तोड्नु थियो अनि मलाई भने मेरो पछिल्लो 3 मिनेटको रेकर्ड तोड्नु थियो। नेप्सेको जवानीले बुललाई सधैँ जिस्काएको जसरी नै उसको सामिप्यताले पनि मेरो मनको बुललाई उत्तेजित बनाइरहन्छ। तर पर्खाइ निकै महत्त्वपूर्ण हुन्छ। नेप्सेमा बुलको पर्खाइ, बुल सँगसँगै आउने कारोबार रकमको पर्खाइ, बजार खस्दै गर्दाको सपोर्टको पर्खाइ। कति मिल्दोजुल्दो छ बजार र हाम्रो सम्भोगको रहस्य। म पनि कुरिरहेको हुन्छु जसरी खेलाडीहरूले लो क्याप एकुमुलेसन गरेर कुरिरहेका हुन्छन्। प्रत्येक बजारको चालमा पनि उसकै सम्झनाले नै सताइरहेको हुन्छ, कहिले माथि कहिले तल। एमएसिडीको क्रसओभर जसरी नै जुधेका हाम्रा ओठहरू, आफ्नो हर्मोन बुलिस भएको बेला उसको शरीर र मार्केट दुवैमा आएको त्यो करेक्सनको रक्तपात, कुनै दिनको मुड स्विङ जस्तो बजारको कन्सोलिडेसन, कहिले भने डबल बटम बनाएको जसरी नै तल टेकिएका उसका दुईवटा गोडा अनि पछाडिबाट नेप्सेमा बुल आएको जसरी नै आएको मेरो बुलिस क्यान्डल। दुवैतिर बुल हाबी हुन्छ। एकतिर बुलले नेप्सेको जवानीसँग खेल्छ, एकतिर उसको जवानीसँग म खेलिरहेको छु, वा भनौँ दुवैलाई नेप्सेको जस्तै मैला चालले आफै खेलाइरहेको छ। 3 वर्षपछि नेप्सेसँग सम्भोग गर्न आएको बुल अनि 3 वर्षपछि नै हुन लागेको उसको र मेरो भेटमा एउटा कुरा भने मिल्दोजुल्दो थियो। दुवैलाई आफ्नो आफ्नो हाई तोड्नु थियो, तर समय र स्थान भने बजारमा कसैले भन्न सक्ने स्थिति भने हुँदैन। त्यो आफै नै सोच्नुपर्ने कुरा थियो। बुलले नेप्सेलाई कहिले र कहाँसम्म लैजान्छ भन्ने कुरा थाहा हुँदैन। त्यसरी नै म पनि अन्जान थिएँ उसलाई कहाँ लैजाने भन्ने विषयमा। बुलिस बजारमा आएको टर्नओभरको स्पिडभन्दा द्रुत गतिमा दिमागले दुई चारवटा ठाउँहरू सोच्न थाल्यो। गर्मी छ, एसी कम्पलसरी भइ नै सक्यो। पर्सनल ट्रेडिङको बुलिस दौडाइमा पेलाइ र थकाइ दुवै आवश्यक हुन्छ।
एसी कम्पलसरी हुँदा बित्तिकै बजेट 2000 माथि पुगिसकेको थियो। खाजा, पुन्टे, शिखराई शुद्ध 5000 माथिको खर्च पनि दिमागमा सँगसँगै आइसक्यो। भन्नेले त मायामा पैसा हेरिन्न पनि भन्लान्, तर ट्रेडरको सिद्धान्तले त्यो कुरा मान्ने अवस्था भएन। पैसामा माया हुन्छ हुँदैन त्यो थाहा भएन, तर जहाँ पैसा हुँदैन त्यहाँ मायाले पनि सायोनारा भनिदिन्छ। मार्केट बुलिस भएकाले पनि पैसाको खासै चिन्ता लागेन, तर राष्ट्र ब्याङ्कको मौद्रिक नीति जस्तै कुनै गतिलो र सेफ ठाउँ खोज्नुपर्ने थियो। सेफ ठाउँ कहाँ हुन सक्छ? जहाँ पर्सनल ट्रेडिङ होस्, इन्साइडर इन्फर्मेसन लिक नहोस्। ट्रेडिङ गर्ने मार्केट नै पाइसकेपछि ठाउँमा धेरै बेरको अलमल भने भएन। देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मानेर नेप्सेमा ट्रेडिङ गरे पनि उसको र मेरो पर्सनल ट्रेडिङ भने प्रिन्स होटेलमा हुने भयो। शुक्रबारको दिन 11:30 भेट हुने कुरामा सहमति बिहिबारको बेलुकै भइसकेकाले मेरो मनभित्रको बुल पहिल्यै उत्तेजित हुन थालिसकेको थियो। नेप्से 3200बाट माथि जान नसकेको जसरी नै म फेरि पनि 3 मिनेटभन्दा माथि जान सक्दिनँ कि भन्ने डर मनमा आउन थालिसकेको थियो। टिएमएसमा कोल्याटरल लोड गरेर ट्रेड लिन रेडी भएको जस्तो फिल उसको र मेरो पर्सनल ट्रेडिङको सेन्टिमेन्ट थियो। मार्केट जता पनि मिलिदिन्छ, नमिलोस् पनि कसरी। जति भावना मानव जातिको सम्भोगमा हुन्छ त्यति नै इमोसन सेयर बजारमा पनि हुन्छ। त्यही इमोसनको शिकारमा थुप्रै मान्छेहरू पर्छन्। तर यति बेला भने आफ्नै हाई ब्रेक नहुने चिन्ता म भित्र थियो। चिन्तै चिन्तामा शुक्रबार बिहान 11 पनि बज्न लाग्यो। खाना खाइसकेर नुहाई धुवाई पनि सकिसकेको थिएँ। टाउकोमा बाहेक अन्त कपाल नभए पनि टाउको कपालमा भने चिप्लो वाक्स र हिन्डवेयरको ट्यापबाट आएको पानीको मिश्रणले कपाल हेलमेट नलगाउँदासम्मको लागि च्याट्ट पारिदिएको थियो। सेफ्टीको लागि 2 प्याकेट स्टप लस खोल्टीमा हालेर 283को WACC भएको एनएफएसले किनिदिएको बाइक स्टार्ट गरेर म भने घरबाट हिँडेँ। उसको घरभन्दा थोरै तल भेटेर सँगै जाने कुराकानी भइसकेको थियो। म भित्रको बुल उत्तेजित भएर हो कि किन हो, ऊभन्दा छिटो पुगिसकेको थिएँ। पठाओको मान्छेले प्यासेन्जर कुरेको जसरी नै 13 मिनेट कुरिसकेपछि नेपाली सेयर बजारमा साँडे र म भित्रको बुल एकैपटक प्रफुल्लित भयो। नेप्सेले धेरै पछि बुल देख्न पाएको जसरी नै उसको र मेरो भेट पनि धेरै लामो समयपछिको थियो। ऊ आएर मस्किँदै मेरो बाइक पछाडि बसेर 2 सेकेन्डसम्म अँगाली। सायद गर्मीले धेरै बेर अँगाल्न सकिन होला भनेर चित्त बुझाउँदै हामी आफ्नो गन्तव्यतर्फ लाग्यौँ। 3 वर्षपछि फेरि एकपटक प्रिन्स होटेलको पार्किङमा 1141 नम्बरको मेरो बाइक रोकियो। 10 लाख माथिको कारोबार गर्न ब्रोकरकोमा प्यान बुझाएको जसरी नै हाम्रो पर्सनल ट्रेडिङको लागि हाम्रो धितो चाहिँ मेरो लाइसेन्स बसिदियो। रुममा ढोका बन्द गरेर एसी खोलिसकेपछि रुमको तापक्रम घट्दै गए पनि म भित्रको बुलको गर्मी भने झन बढ्दै गइसकेको थियो। बुल मार्केटमा बियरले आत्मसमर्पण गरेको जसरी नै उसले आफ्नो शरीर मेरो अङ्गालोलाई समर्पण गर्न खोजिरहेकी थिए। म भित्रको बुलको धड्कन तीव्र रूपमा बढिरहेको नै थियो। ऊ आएर मेरो काखमा बस्दा म भित्रको बुलिस मरबुजु क्यान्डल बनिसकेको थियो। क्यान्डल त बुलिस बन्यो, तर क्लोजिङ भने पहिलाको हाईभन्दा माथि पुर्याउन जरुरी थियो। मार्केटमा ट्रेडिङ गर्दाको इमोसनभन्दा धेरै इमोसन उसँगको लुटपुटतामा भेटिएको आभास गरिरहेको थिएँ। त्यसैबीच उसको गुलाबी ओठ र मेरो ओठ एमएसिडीको क्रसओभरभन्दा तीव्र गतिमा एक आपसमा ठोकिरहेका थिए। त्यतिकैमा मेरो हातहरू उसको मार्केटको डबल टपसँग ठोकिन थालिसकेका थिए। एटिएमको क्यास विथड्रलको साउन्डभन्दा मिठो आवाज उसको मुखबाट निस्किरहेको थियो। एकैछिन ओठ र छातीको स्पर्शसँग खेलिरहेका मेरा हातहरूलाई उसको क्रप टी-सर्टले जिस्काइरहेको थियो। मेरा हातहरूलाई उसको त्यो क्रप टी-सर्ट मन परिरहेको थिएन। राष्ट्र ब्याङ्कले 4-12 को नीति हटाएको जसरी नै उसको त्यो रातो क्रप टी-सर्ट हटाउने सोच म भित्रको बुलले गरिसकेको थियो। उसको साइडबाट पनि कुनै रोकटोक भन्ने थिएन। जसरी खोलिन्छन् बजारको प्री ओपनिङ सेसन, त्यसरी नै बिस्तारै खोलिँदै थिए उसका र मेरा वस्त्रहरू। बिना विकको बुलिस क्यान्डल जसरी नै मेरो क्यान्डलले पनि 10% को सर्किट एकैपटक हानिसकेको थियो। उसको डबल टप मेरो आँखा वरिपरि थियो। चार्टको सेतो ब्याकग्राउन्डमा देखिएको तलमाथिको क्यान्डल जसरी नै सेतो छालामा पुक्क उठेका उसका ती छातीका डबल टपलाई चुम्ने रहर पुरा हुँदै थियो। ब्रोकरले कमिसन समातेको जसरी नै उसका ती डबल टप समात्दै डबल टपको टुप्पोको स्वाद म भित्रको बुलले लिइ नै रहेको थियो।
ऊ भने नेप्से जसरी नै छटपटाइरहेकी थिए। मेरो काखमाथि बसिरहेकीले उसको कप एन्ड ह्यान्डल जस्तै सेपको पुठोको घस्रणले मेरो क्यान्डललाई थप उत्तेजित बनाइरहेको थियो। दुवैजनाको मार्केट बुलिस हुँदै गर्दा मेरा हातहरूले उसको मार्केटको लिक्विडिटी चेक गर्ने विचार गर्यो। मेरा हातले उसको मार्केटको लिक्विडिटी चेक गर्दै गर्दा उसको मार्केट चाहिने भन्दा धेरै लिक्विडेट भइसकेको थाहा पाइसकेका थिए। थप धैर्यता गर्ने मुडमा म भित्रको बुल भन्ने थिएन, न त ऊ भित्रको सेन्टिमेन्टले नै धैर्य गर्न चाहेको थियो। म भित्रको बुलिस मरबुजु क्यान्डल उसको मार्केटभित्र फर्म हुनको लागि पुरा रूपमा टिएमएस भने खुलिसकेको थिएन। थप धैर्यता गर्ने क्षमता कसैमा पनि नभएको महसुस गरिसकेपछि थोरै कम्मर उठाएर उसले टिएमएस पुरा रूपमा खोल्न मद्दत गरी। टिएमएसलाई अन्तिममा क्याचअपले प्रोटेक्ट गरेको जसरी नै उसले भने आफ्नो टिएमएसलाई पिङ्क कलरको क्याचअपले छोपेकी थिए। त्यसलाई हटाउन पनि समस्या भने भएन। उसको मार्केट आफ्नो अगाडि लम्पसार सुतिरहेको थियो। एकैपटक अगाडि बढ्न नेप्से लजाएको जसरी नै ऊ पनि हल्का लजाइरहेकी थिए, तर म भित्रको बुल भने आक्रामक भइसकेको थियो। उसको मार्केटमा पनि प्रशस्त लिक्विडिटी भएको चाल पाउन खासै समय लागेन। उसभित्रको लिक्विडिटीसँग जिस्किरहेको मलाई उसको मनले धेरै जिस्काउन दिएन। ऊ पनि सुपर बुलिस मोडमा गइसकेकी थिए। बुलिस मार्केटमा टिएमएसमा अर्डर प्लेस गर्न हतार भएको जसरी नै उसको मार्केटभित्र मेरो क्यान्डलको अर्डर प्लेस गर्न उसले नै पहिला दबाब दिए। उसको दबाब मलाई पनि मन परिरहेको थियो। मार्केटमा पर्याप्त लिक्विडिटी पनि थियो। मार्केट तातिसकेको पनि रहेछ। अर्डर प्लेस गर्दै गर्दा बुलिन्जर ब्यान्डको अप्पर ब्यान्ड बटारिएको जसरी नै उसको आँखाहरू बटारिरहेका थिए। उसको मार्केट एक्स्ट्रा बुलिस भइसकेकाले पछिल्लो हाई ब्रेक गर्ने उद्देश्यका साथ हामी दुई बीचको पर्सनल ट्रेडिङ सुरु भयो। क्यान्डल बिस्तारै तलमाथि भइसकेको थियो। उसको मार्केट पनि त्यही अनुसार ताति नै रहेको थियो। तलमाथिकै क्रममा एक मिनेटको क्यान्डल क्लोज भइसकेको थियो र अर्को मिनेटमा प्रवेश गरेको हामी दुई बीचको ट्रेडिङमा क्यान्डलको घस्रणले बिस्तारै स्पिड बढाउँदै गइरहेको थियो। दोस्रो मिनेटसम्म पनि मेरो क्यान्डल उसको मार्केटमा टिकी नै रहेको थियो। नेप्सेको 3200को चरम आनन्द जसरी नै उसको मार्केटले पनि चरम आनन्दको अनुभूति गरिरहेको कुरा उसको सानो स्वरबाट निस्किरहेको आवाजले प्रष्ट बताइरहेको थियो। नेप्सेको पहिलाको हाई जसरी नै मेरो पहिलाको 3 मिनेटको हाई नजिक हाम्रो ट्रेडिङ पुगिसकेको थियो। क्यान्डल सङ्घर्ष गरि नै रहेको थियो। तल माथि एकछिन अडिँदै फेरि तल, फेरि माथि, अझै माथि, हल्का तल, फेरि माथि, अझै माथि, फेरि तल, अझै हल्का माथि। क्यान्डलको रफ्तार यसरी नै बढिरहेको थियो। 3 मिनेटको क्यान्डल पनि क्लोज भयो। पछिल्लो हाईलाई छोइसकेको हामी बीचको ट्रेडिङमा क्यान्डलले पहिलाको हाई तोडे पनि धेरै माथिसम्म भने जान नपाउँदै क्यान्डलले करेक्सन गर्ने विचार गरिसकेको थियो। स्टप लस लगाइसकेकाले क्यान्डलमा आउन लागेको करेक्सनको खासै डर भने थिएन। 3200मा नेप्से थाकेको जसरी नै उसले पनि क्यान्डलमा आउन लागेको करेक्सनमा सहमति जनाई। 10 सेकेन्डको तीव्र रफ्तार बिताइसकेपछि हाम्रो पर्सनल ट्रेडिङमा फेरि केही समयको लागि करेक्सन आयो। ठिक त्यसरी नै जसरी नेप्सेले पछिल्लो हाई ब्रेक गरेपछि एउटा करेक्सन आउनेछ। धेरै टाढा जान नसके पनि पछिल्लो हाईको रेकर्ड मैले भने तोडिसकेको थिएँ। इलियट वेभको फर्स्ट वेभ सकिएर आएको करेक्सन पछिको थर्ड वेभ सधैँ लामो हुन्छ। त्यसरी नै हाम्रो पर्सनल ट्रेडिङमा आएको करेक्सन पछिको सेकेन्ड राउन्डले फर्स्ट वेभको भन्दा माथि अवश्य पनि लिएर जान्छ। तर कहाँसम्म कहाँसम्म भन्ने कुरा भने ठ्याक्कै भन्न सकिने अवस्था भने हुँदैन। मार्केटमा चालिने प्रत्येक बिन्दुले धैर्यता खोजेको हुन्छ। रेस्ट र धैर्यता बिना मार्केटको क्यान्डल र पर्सनल ट्रेडिङको क्यान्डल दुवैले काम गर्न भने सक्दैन। त्यसै कारणले पनि धैर्यता निकै महत्त्वपूर्ण हुन्छ। हामी दुई बीचको पर्सनल ट्रेडिङको अर्को गन्तव्य र नेप्सेमा आउने सेकेन्ड राउन्डको बुल कहाँसम्म पुग्छ भन्ने थाहा पाउन पनि धैर्यता नै आवश्यक हुन्छ। त्यसैले धैर्य गर्न निकै आवश्यक छ, जसरी ब्याङ्क होल्डरले स्टक होल्ड गरेर धैर्यता गरिरहेका छन्।
रे मोहे मारे नजरिया।